अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार रामेश्वरजी।
यस्ता खालको शैक्षिक कार्यक्रमलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त सुनगाभा कलेजले यो आफ्नो कक्षा 12 मा अध्ययन गर्दै गरेका यो होटल म्यानेजमेन्ट विषयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूले तयार गरेका परिकारहरू हेर्नका लागि, भोजन लिएर स्वाद दिनका लागि यहाँ उपस्थित हुने वातावरण मिलाइदिनु भयो। त्यसका लागि यस सुनगाभा कलेजका प्रिन्सिपल हरिप्रसाद सापकोटाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब यो प्र्याक्टिकल जति कक्षामा हामीले व्यावहारिक शिक्षाहरू पढाउँछौँ र प्र्याक्टिकलबाट जति धेरै ज्ञान प्राप्त हुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ विद्यार्थीहरूको लागि। त्यसकारण उहाँहरूले यसरी यो प्र्याक्टिकल कक्षाहरू सञ्चालन गरेर परिकारहरू तयार गर्न लगाएर यहीँ अध्ययन गर्ने विद्यार्थीहरूलाई वितरण गरेर त्यहाँबाट सङ्कलन पनि गरिराख्नु भएको छ, आर्थिक सङ्कलन। त्यसले के गर्छ भने विद्यार्थीहरूलाई यो आफूले परिकारहरू हाइजिन सँग जोडिन्छ, त्यस्ता परिकारहरू उत्पादन गर्ने र उत्पादन गरेका चिजहरू आफ्नै साथी, आफ्नै क्लासमा भएका साथीहरूलाई खुवाएर जुन आर्थिक सङ्कलनको कुरा छ त्यो अर्को अर्थसँग पनि जोडिन्छ। त्यसले धेरै कुराहरूको प्र्याक्टिकल ज्ञान दिने भएको हुँदा यस्ता कार्यक्रमहरूलाई विद्यार्थीहरूसँग भएका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराएर उनीहरूसँग अरू धेरै ज्ञानको विकास गराउन सक्ने किसिमको कुराहरू गराउँछ भन्ने कुरा मैले बुझेको छु। त्यो काम चाहिँ अहिले सुनगाभा कलेजले गरिरहेको छ। यसले यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई अझ धेरै ज्ञान जुन व्यावहारिक शिक्षाको ज्ञानहरू र त्यो प्र्याक्टिकलबाट जुन प्राप्त गर्छन् त्यो चिजहरू मनज्ञ रूपमा विद्यार्थीहरूले आफूले आर्जन गर्छन् भन्ने कुरा मैले बुझेको छु।
यसैलाई प्रसङ्गलाई हेरेर जोडेर हेर्दाखेरि जस्तै यस्ता खालका सिपमुखी दिने खालका शिक्षाहरूलाई चाहिँ ओडाले कसरी ध्यान दिइरहेको छ अथवा प्रेरित गर्नलाई चाहिँ के कस्ता कार्यक्रमहरू गरिराखेका छन्?
अब महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। यो हामीले बेरोजगारीहरूलाई रोजगारसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने भनेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिरहेका त छौँ नै। जस्तो अब यो अघिल्ला आर्थिक वर्षहरूमा महिला लक्षित जो बेरोजगार महिलाहरू हुन्थ्यो उहाँहरूलाई लक्षित गरेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिसकेका छौँ। अब हामीले अलिक फरक तरिकाले अन्तर्राष्ट्रिय बजारमा अहिलेको आवश्यकता के हो त्यो चिजलाई हेरेर अन्तर्राष्ट्रिय बजारमा जाँदै गर्दाखेरि पनि यहाँ हामीले सञ्चालन गरेका तालिमहरू जसले लिनुभएको छ त्यो तालिमहरूबाट लाभान्वित भएर अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि पनि त्यो दिएको तालिमले उहाँहरू आफ्नो कार्यकौशलता प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने विषयलाई ध्यान दिएर हामीले प्लान गरेका छौँ। यो आर्थिक वर्षमा हामीले त्यो कुरालाई अगाडि बढाउनेछौँ।
जस्तो तपाईँको दृष्टिमा एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, खैरेनी क्षेत्रलाई चाहिँ एउटा हस्पिटालिटी हब बनाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त महत्त्वपूर्ण कुरा नै छ। अब अलिकति घना बस्ती, पुरानो बजार, अलि अव्यवस्थित बाटाहरू, अलि साँगुरा बाटाहरू, त्यसलाई व्यवस्थित गर्ने पहिलो प्राथमिकतामा हामीले पूर्वाधार विकासलाई जोड्यौँ। त्यो सँगसँगै पूर्वाधार विकास मात्रै सबै विकास होइन भन्ने कन्सेप्टका साथ हामीले यो समाजलाई सभ्य समाज बनाउनका लागिलाई हामीले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ नै। त्यो अभियानमा हामी अगाडि बढेका छौँ। यो पुरानो बजार, यसलाई हस्पिटालिटीको सन्दर्भ तपाईँले छोड्नुभयो, यहाँ भएका कलेज स्कुलहरू यिनीहरूले जुन तरिकाको प्रोग्रामहरू अगाडि बढाइरहेका छन् त्यो सँगसँगै सहकार्य गर्ने के अरे सरकारी विद्यालयहरू, निजी रूपमा सञ्चालन भएका बोर्डिङ तथा यस्ता कलेजहरूसँग सहकार्य गरेर यसलाई अझ व्यवस्थित गर्दै कसो गर्दाखेरि राम्रो हुन्छ, यहाँ अध्यापन गराउनु हुने शिक्षकहरू, प्रिन्सिपल सरहरू, व्यवस्थापक साथीहरू सबैजनासँग बसेर विद्यार्थीको प्रतिनिधित्व गर्ने अभिभावक सङ्घका अध्यक्ष लगायत प्रतिनिधिहरूसँग बसेर अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। आगामी दिनहरूमा पनि त्यसलाई अझ निरन्तरता गर्ने किसिमको प्लानमा हामी छौँ। त्यसरी जाँदाखेरि पक्कै पनि हामीले सोचेको जस्तो समृद्ध समाजको निर्माण गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ।
हस्, धन्यवाद। जाँदा जाँदै यस खालको कार्यक्रममा अतिथिको रूपमा आउँदै गर्दा तपाईँले कलेज र यहाँ अध्ययनरत जसले आज यो कार्यक्रमको चाहिँ 12 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनी यो कार्यक्रमको चाहिँ म्यानेज गरिरहनु उहाँहरू तपाईँलाई के भन्न चाहनुहुन्छ?
रामेश्वरजी, अब यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो। म आफ्नो समय व्यवस्थापन गरेर यहाँ आएँ, हेरेँ, लगभग लगभग आधा घन्टा 45 मिनट जति म यहाँ बसेँ। विद्यार्थीहरूको जुन खाले उत्साह, यो 12 कक्षामा अध्ययन गर्ने होटल म्यानेजमेन्टका विद्यार्थीहरूले जुन तरिकाको परिकारहरू तयार गरिरहेका छन्, उहाँहरूसँग भएको त्यो उत्साहलाई देख्दा अत्यन्त खुसी लागेको छ। हाम्रो यो पूर्व चितवन, स्पेसली पूर्व चितवन र पश्चिम चितवनको अलिकति फरक भिन्नताहरू, त्यहाँ कलेजहरू हरेक तरिकाको भिन्नता पाइन्छ, तर पनि पूर्व चितवन क्षेत्रमा यहाँ भएका विद्यार्थीहरूलाई यहाँबाट भरतपुर जान नपर्ने तरिकाले फरक फरक फ्याकल्टीमा आफ्नो कक्षाहरू सञ्चालन गरेर यो सुनगाभा कलेजले अत्यन्त महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको हामीले महसुस गरेका छौँ। र यहाँ अध्ययन गर्ने, अध्यापन गर्ने विद्यार्थीहरू जो 12 कक्षामा यो होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, उहाँहरूले जुन परिकारहरू तयार गर्नुहुन्छ अत्यन्त उत्कृष्ट परिकारहरू तयार गर्नुभएको छ। उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र सुनगाभा कलेजले यस्ता खाले प्रोग्रामहरू, धेरै प्रोग्रामहरू आगामी दिनमा अगाडि बढाउनेछ। अगाडि बढाउनका लागि स्थानीय सरकारको जनप्रतिनिधिको हैसियतले मैले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा म सधैँ कलेज परिवारसँग सँगसँगै रहेको प्रतिबद्धता व्यक्त गर्दै हार्दिक शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।